नमस्कार दर्शकहरू माझमा नेपालले हालै सञ्चालन भइरहेको साफ च्याम्पियनसिप 2021मा एकदमै राम्रो पर्फर्मेन्स दिएको छ र नभन्दै आज नेपालले श्रीलङ्कालाई 3-2 गोल अन्तरले हराउँदै प्रतियोगिताको टपमा छ र नेपालको अहिले मनोबल एकदम धेरै शिखरमा नै छ। गोल स्कोरर आजका थिए सुमन लामा, अञ्जन विष्ट र आयुष कलान। आयुष कलानको पर्फर्मेन्स एकदमै धेरै काबिले तारिफ नै थियो, तर म्यान अफ the match भने अञ्जन विष्ट भएका छन्। तर पनि डेब्युटमा आयुष कलानले जुन पर्फर्मेन्स गरेका छन् उहाँले धेरै प्रमिसिङ गरिसकेका छन्। आज नेपालको पर्फर्मेन्स देखेर सबैजना एकदमै धेरै खुसी पनि हुनुहुन्छ र नेपाललाई यो प्रतियोगिता जित्नको लागि एकदमै प्रबल दावेदारको रूपमा पनि हेर्न थालिसकिएको छ। अनि माल्दिभ्स डिफेन्डिङ च्याम्पियन अनि आज श्रीलङ्कालाई हराउँदै नेपालले अब अर्को खेल 10 तारिकमा खेल्नेछ, जुन नेपाली समय अनुसार 9 बजेर 45 मिनटमा आउनेछ। त्यो म्याच नेपालको लागि एकदमै राइभलरी म्याच जस्तै हो, किनकि इन्डिया सधैँभरि नेपालको लागि बलियो प्रतिद्वन्द्वी हुने गर्छ र नेपालले पनि इन्डियाको सामु सधैँभरि राम्रो पर्फर्मेन्स नै गर्छ र अन्त्यमा बङ्गलादेशसँग हुनेछ। नेपालले यी दुई म्याचमध्ये दुई मात्र पोइन्ट ल्याए पनि फाइनल जाने पक्का भइसकेको छ। त्यही भएर पनि नेपाल अहिले एकदमै धेरै प्रमिसिङ स्टार्ट अनि राम्रो खेलेर फाइनलको लक्ष्य राखेको छ। आशा गरौँ नेपालले अब आउने खेलहरूमा पनि राम्रो प्रदर्शन गर्दै फाइनलमा प्रवेश गर्नेछ र यो साफ च्याम्पियनसिप 2021 अवश्य पनि जित्नेछ। All the best to the Nepali team.